नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा चर्चा परिचर्चा बहस रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। आजको बिज टकमा अहिले निकै नै चर्चामा रहेको यो तरलताको अभावको स्थितिका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष उद्योगी व्यवसायी इन्जिनियर ज्ञानेन्द्रलाल प्रधान हामीसँग हुनुहुन्छ आज। यसै गरी अर्का अतिथि हुनुहुन्छ ब्याङ्कर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। प्रधानज्यू, कार्यक्रम हार्दिक स्वागत छ।
धन्यवाद।
ढुङ्गानाज्यू, कार्यक्रम हार्दिक स्वागत छ।
धन्यवाद।
पहिला ढुङ्गानाज्यूबाट कुराकानी सुरु गरौँ। जस्तो यो बेलामा खास गरी गत वर्ष पनि अहिले पनि यही पुस मङ्सिर पुसतिर एउटा तरलता अभावको स्थिति आउने गरेको छ। अहिले गत वर्ष पनि त्यही स्थिति रह्यो, अहिले पनि त्यही नै छ। तरलताको अभाव भयो, यसले अर्थतन्त्रमा प्रभाव पार्छ, देशको समग्र आर्थिक विकासमा प्रभाव पार्छ भनेर टिप्पणी भइराखेको छ। किन यस्तो हुन्छ, के भइराखेको छ अहिले अध्यक्षज्यू?
तपाईँले भन्नुभएको ठिकै हो। विगत 1-2 वर्षदेखि यो दोस्रोदेखि तेस्रो त्रैमासको बिचमा अलिकति हामीलाई लगानी योग्य पुँजीको कमी अनुभव भइराखेको छ।
हजुर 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 हजुर
गत साल पनि भएको थियो, अहिले पनि देखिया छ। अब एउटा कुरा चाहिँ म अलिकति कहाँनिर क्लियर गरिदिउँ भने तरलताको अभाव चाहिँ होइन, यी दुईटामा अलिकति फरक छ।
हजुर।
मिडियाले अथवा जनमानसले पनि अलिकति नबुझेको कुरा चाहिँ के छ भने हामी ब्याङ्किङ सेक्टरमा प्रशस्त तरलता छ, हामी निक्षेप लिन आउँदा फिर्ता दिने अवस्थामा छौँ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको मिनिमम सिआरआर यति हुनुपर्छ, एसएलआर यति हुनुपर्छ भन्ने त्योभन्दा करिब करिब 40-50 अरब बढी छ हामीसँग मात्रै भएको चाहिँ
नेपाल राष्ट्र ब्याङ्कले भनिराखे ठिकै हो, 50 अर्ब जति अलि लिक्विडिटी छ भन्ने।
छ। त्यसकारण लगानी योग्य पुँजीको कमी छैन भन्ने चाहिँ होइन, फेरि तरलताको कमी छैन, हामी लिक्विड छौँ।
हजुर हजुर
हाम्रो समस्या कहाँनिर हो भने हामी जति पनि निक्षेप सङ्कलन गरेका हुन्छौँ त्यसको 80% भन्दा बढी कर्जा लगानी गर्न पाउँदैनौँ।
हो
हो, त्यो चाहिँ गरिसक्यौँ है हामीले। अब हाम्रो निक्षेप खासै बढेन, कर्जाको चाहिँ माग बढेर गयो, किनभने स्पेसल्ली संविधान लागू भयो। संविधान लागू भएपछि सम्पूर्ण चाहिँ जनमानसमा इन्भेस्टरहरूमा एउटा पोजिटिभ एस्पेक्ट भाइब आयो। अब लगानीको वातावरण बन्यो भन्यो, त्यस कारण लगानीको डिमान्ड बढेर गयो, कर्जाको डिमान्ड त्यसपछि बढ्यो। र यो साल पनि के भइदियो भने चुनाव भयो। अब चुनाव भइसकेपछि त एउटा अर्को वातावरण राम्रो बन्छ र चुनाव पछाडि चाहिँ सम्पूर्ण चुनावमा खर्च भएको पैसा चाहिँ ब्याङ्किङ सिस्टममा आउँछ भन्ने हिसाबले अलिकति हामी ब्याङ्किङ सेक्टरले लगानी गरेकै हो। तर त्यो अनुसारको निक्षेपमा वृद्धि भइदिएन।
हजुर
निक्षेपमा वृद्धि किन भइदिएन भनेर हामीले हेर्दा तिनवटा कारण छ। एउटा त विगत 1-2 वर्षदेखि रेमिट्यान्सको क्रमिक रूपमा घट्दो क्रममा आयो रेमिट्यान्स, त्यसले पनि निक्षेपमा वृद्धि गर्न सहयोग गर्थ्यो। दोस्रो कुरा सरकारले गर्ने विकास खर्च यो दोस्रो त्रैमाससम्म आइपुग्दाखेरि करिब करिब 8-10% को हाराहारीमा मात्रै हुन्छ होइन, जबकि सरकारले खर्च टाइममै गर्ला भन्ने हामीले आशा गरेका हुन्छौँ।
हजुर निकै निकै कम। हजुर
र तेस्रो कुरा चाहिँ यो वर्षको स्पेसिफिक कुरा, चुनाव पछाडि चाहिँ इमिडिएटली त्यो चुनावमा खर्च भएको पैसा ब्याङ्किङ च्यानलमा आउँछ भन्ने हामीले आकलन गरेका थियौँ, त्यो अहिलेसम्म आइपुगेन अथवा थोरै मात्रामा मात्रै आयो।
हजुर हजुर
यसलाई टाइम लाग्दो रहेछ, छरिएर भएको खर्चलाई ब्याङ्किङ च्यानलमा ल्याउन टाइम लाग्दो रहेछ।
हजुर
अनि हामीले के आकलन गऱ्यौँ भने ल यो त्रैमासदेखि त निक्षेप वृद्धि भइहाल्छ, त्यो हिसाबले कर्जा पनि बढाउँदै लैजाउँ भनेर अलिकति बढी, जम्मा जम्मी 2% फरक छ, 15% निक्षेपमा वृद्धि छ, 17% कर्जामा वृद्धि छ होइन।
कर्जामा। हजुर हजुर
त्यो 2% ग्यापले गर्दा र यो पुस मसान्तमा अलिकति हामीलाई भएको चाहिँ के हो भने नेपाल सरकारको आयकर बुझाउने पहिलो किस्ता बुझाउने समय पनि यही हो, करिब करिब 80 अरब रुपियाँ यहाँ जान्छ।
हो
यही बेलामा एउटा कम्पनीको ठुलो चाहिँ डिभिडेन्डको रूपमा ठुलो एमाउन्ट देश बाहिर पनि जाने भयो, ब्याङ्किङ सिस्टमबाट निस्किने पनि भयो भनेर अलिकति त्यो 80% अघि जुन मैले भने नि त्यो नाग्छ कि भनेर हामीले अलिकति सतर्कता अपनाएको मात्रै हो, त्यस्तो तरलताको समस्या चाहिँ होइन।
हजुर। जस्तो यहाँले भन्नुभयो जस्तो निक्षेप फिर्ता गर्न नसक्ने अवस्था भयो भने त एउटा वित्तीय सङ्कटै आउने स्थिति आयो र ब्याङ्कको क्रेडिबिलिटीमा नि यसमा समस्या आउने भयो।
चाहिँ होइन।
अब यहाँहरू अहिले ब्याङ्कहरूको सरसरी हेर्दाखेरि 79-80% जति अब लगानी देखियो। अब नेपाल राष्ट्र ब्याङ्कले 20% चाहिँ अब रिजर्भ रेसियो राख्नुपर्ने भनेर उसको नियम छ। भन्दा त अब अहिले कर्जा थप कर्जा त प्रवाह नगर्ने स्थितिमा त एउटा अभावै देखियो नि होइन अध्यक्षज्यू?
हो होइन, हो, त्यो मैले पनि मानिराखेको छु।
हजुर
करिब करिब 78%, सरले 79 भन्नुभयो, 78%को हाराहारीमा सिसिडी रेसियो छ।
हजुर हजुर
त्यो भन्नुको मतलब के भने हामीसँग निक्षेप मात्रै होइन, हामीसँग पुँजी पनि छ।
हजुर
प्रत्येक ब्याङ्कसँग आजको डेटमा त 10-12 अरबको पुँजी छ, 8 अरबको त चुक्ता पुँजी नै छ, रिजर्भ गर्दाखेरि 10-12 अरब छ।
हजुर
यो टोटलको 78% भनेको हामीसँग निक्षेपको लगभग 25% चाहिँ एक्स्ट्रा पुँजी छ। तर हामी अहिले पुस मसान्त अगाडि कर्जा बढाउने अवस्थामा चाहिँ छैनौँ। तपाईँले भने ठिकै हो।
हजुर
हाम्रो पनि भनाइ के हो भने कर्जाको विस्तार हुन सकेन भने यसले अर्थतन्त्रमा सङ्कुचन ल्याउँछ र जुन एउटा लगानीको वातावरणमा अलिकति दोलमल ल्याउँछ र एउटा भनौँ न यो लगानी योग्य पुँजी कम हुँदै गइसके ब्याजदर बढ्दै जान्छ, निक्षेपको पनि ब्याजदर बढ्दै जान्छ, कर्जाको पनि ब्याजदर बढ्दै जान्छ र यस्तो अवस्थामा पुग्छ कि त्यो प्रोजेक्ट आफैमा प्रोजेक्ट प्रफिटेबल हुँदैन।
हजुर ए दुर्घटना ल्याउँछ। हो
भोलि 15% 20% लगानी गर्नु पऱ्यो भने त्यो प्रोजेक्ट कसरी भायबल हुन्छ होइन?
हो
त्यसले गर्दा इकोनोमीमा त अरू ठुलो असर गर्छ। त्यहाँदेखि यस्तो अवस्था आउन दिनु हुँदैन। नआउनलाई के के गर्नुपर्छ भनेर नि हामीले ब्याङ्कर सङ्घबाट लिखित रूपमा पनि दिएका छौँ।
हजुर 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 हजुर
अब यो कुरा त अहिले हाम्रो ज्ञान सरले पनि भन्नु होला, किनभने हाइड्रो पावर जस्ता प्रोजेक्टहरू जसको चाहिँ कस्ट पासन गर्न सक्दैनन्, उहाँहरूको चाहिँ सेलिङ प्राइस अलरेडी गभर्मेन्टले किन्ने पिपिईमा फिक्स भएको हुन्छ, ब्याजदर बढिदिने बित्तिकै के हुन्छ, 10को 12, 12को 15, 15को 20 वर्षमा पुग्छ प्रोजेक्ट।
हो हो हो
भनेपछि त्यस्ता प्रोजेक्टहरू त फेल हुन्छन्।
हो
भनेपछि यो यस्तो हुनु हुँदैन, ब्याजदरलाई एउटा निश्चित सीमामा राख्नुपर्छ भन्ने हामी ब्याङ्कर सङ्घको माग हो र यसमा चाहिँ नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले पनि सहयोग गर्नुपर्छ र गरी पनि रहनु भएको छ उहाँहरूले, गरी पनि।
गरी पनि राख्नु भएको छ। फेरि म यहाँ आउँछु प्रधानज्यू। अब दुईवटा कुरा देखियो। एउटा त अब थप कर्जा प्रवाह हुने अवस्था कमसेकम हाललाई छैन।
छैन।
अब बजारमा छरिएर आएको पैसा आउने अनुमान अब ब्याङ्करहरूको छ र एउटा कर्जा नपाउने स्थिति देखियो अहिले सरसरी हेर्दा। अर्को ब्याज दरमा वृद्धि भएको छ। अब गत वर्षकै हाराहारीमा छ भनौँ एक हिसाबले। पोहोर गत वर्ष पनि 12% ब्याङ्कले फिक्स्ड डिपोजिटमा अफर गरेकै हो। कस्तो असर यो लगानी उद्योग लगानीको क्षेत्रमा अब असर त प्रतिकूल असर पर्ने देखिन्छ, कति गम्भीर छ? यहाँहरूले स्थितिलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
होइन, मलाई नेपालको अर्थतन्त्र हेर्दा के लाग्छ भने यो गल्ती, यो समस्या पहिलोपटक आएको होइन।
होइन,
यो बारम्बार दशौँ वर्षदेखि सानो थियो, अलि ठुलो, अलि ठुलो, अलि छिटो, अलि धेरै समयको लागि ठुलो हुँदै आएछ है।
हजुर हजुर
र अहिले त देखिहाल्नुभयो, सडनली ब्याङ्कमा पैसा छैन भन्ने कुरा आयो केही महिना अगाडि। फेरि ब्याङ्कको फोन आउनु थाल्यो, लौ न ज्ञानेन्द्र सर अलिकता पैसा त उठाइनु पऱ्यो, लिक्विडिटी भयो भनेर आयो। 1.5 महिना भएको थिएन, एप्लिकेसन पुगेको छैन, फेरि ब्याङ्कमा आयो खबर चाहिँ, ल है फेरि लिक्विडिटीको अलिकति क्रन्च भयो, अलिकति अहिले लगानी गर्न सकिन्न, अलिकति डिले गरौँ भन्ने कुरा आयो।
हजुर
मलाई के लाग्छ भने अहिलेको समस्या पनि टर्ला, केही समयलाई टर्ला होइन, तर जुन किसिमको सानो समस्या झन् ठुलो, झन् ठुलो, झन् छिटो, झन् विकराल रूपमा आएको छ, यसले अर्थतन्त्रको आयुलाई छुट्याउन लगेको छ। मेरो निजी यदि उसले क्यालकुलेसन लिनुहुन्छ भने यो देशको अर्थतन्त्रको आयु 5 देखि 7 वर्ष छ, योदेखि लामो छैन। मतलब यतिकै बस्नलाई त समस्या छैन, तपाईँ दाल भात पकाए, एउटा कृषकले दाल भात पकाएर खान समस्या छैन, तर यदि विकास खोज्ने भए उसको घरमा टिभी आउनु पर्यो, उसको बच्चाले पढ्नु पर्यो, उसको एउटा पक्का घर हुनु पर्यो, सक्छ भने मोटरसाइकल किन्नु पर्यो, यी सबै चिजको लागि अर्थतन्त्र चलायमान हुनुपर्छ।
हजुर हजुर
यदि कर्जै दिन सकिन्न भने के हुन्छ त? अहिलेको अवस्थामा तपाईँको घरको एउटा टिभी समेत हामीले कर्जामा किन्नुपर्ने अवस्था छ। हामी त्यो बानीमा गइसक्यौँ, हामी पनि एउटा युरोपियन कल्चरमा गइसक्यौँ। पहिला जस्तो सम्पूर्ण आफ्नो लगानी गरेर किन्ने अवस्था छैन, त्यही भएर क्यापेसिटी पनि बढेको अवस्था छ। र तपाईँ हेर्नुहुन्छ भने निक्षेप पनि बढेको अवस्था छ, लगानी बढेको अवस्था छ, साइज पनि यति सानो देशको साइज तपाईँको अब $20 बिलियन धन्ने डिपोजिटको भर्खर ढुङ्गाना सरले भन्नुभयो। त्यो अवस्थामा मलाई के लाग्छ भने चलायमान नहुनु भनेको यो अलमोस्ट एउटा डेथ ट्र्यापमा, है मृत्युशैयामा हामीले यसलाई पुर्याइसकेको अवस्था छ। अब यो पनि अलिकति आश के हुन्थ्यो भने कुनै एउटा सल्युसन आउनु लाग्छ है, अगाडि 2 वर्षपछि यस्तो हुँदैछ भने कुनै सल्युसन भयो हुन्थ्यो, कतै सल्युसन छैन। उल्टो संहिताको खर्च अहिले कुरा गर्नुहुन्छ भने यसले कहाँ पुर्याउने हो, यसले कल्पना गर्न सकिन्न। अब उद्योग धन्दाको अहिले भर्खर एउटा कुरा गर्छु, एउटा उद्योगलाई के गरिदियो, एउटा हुनेवाला सङ्घमा के गरिदियो, 0.25% अफ टर्नओभर ट्याक्स लगाइदियो, पल्युसन ट्याक्स लगाइदियो।
हजुर
अब उद्योग त एक त कर्जा आएको छैन, नयाँ उद्योग थप्नु पर्छ, रोजगारीको सिर्जना भइरहेको अवस्था छैन। यसले तपाईँको एउटा चिजमा इम्प्याक्ट होइन, यसले ब्याङ्किङ सेक्टरको लागि चाहिँ तपाईँको अहिले त सरले भन्नुभयो कि अब तरलता हामीसँग चाहिँ नभएको होइन भन्नुभयो, म मान्दिनँ। म चाहिँ यदि ब्याङ्कले लगानी, ब्याङ्क तपाईँको डिपोजिट फिर्ता गर्न बसेको संस्था होइन, ब्याङ्क त तपाईँको लगानी बढाउन बसेको संस्था, लगानी दिन सक्दैन भने मलाई लाग्छ एक किसिमले हामी तपाईँको डेट ट्र्यापमा परिसकेको अवस्था छ र नाजुक अवस्था छ है। सरकारसँग पैसा छैन है, सङ्घीयतामा खर्च गर्ने पैसा छैन, निजी क्षेत्रको एक्सपान्सनको लागि पैसा छैन है, एक्सपोर्ट के बढेको छैन, एफडिआई शून्यमा आएको छ, कम्पनी रजिस्ट्रारमा रजिस्ट्रार भएको कम्पनीको मूल्य हेरेर हामी चाहिँ एफडिआई आयो भन्छौँ, जुन तपाईँको 20% पनि आएको छैन, 80% फिर्ता गएको अवस्था छ।
आएको छैन, प्रतिबद्धता आयो त्यसैलाई आयो भनेर भन्ने।
छैन भन्नुहोस् होइन, 14-18 बिलियनको हामी कुरा डलरको हामी प्रतिबद्धता लिएको होइन गएको 18 महिना अगाडि मात्रै कति आयो त?
हजुर हजुर हो त्यो हजुर, तर कति 10% पनि आएन, 10%, 1% पनि आएन।
कहाँ 10%, 1% पनि आएन सर।
हजुर
त्यो अवस्थामा मलाई के लाग्छ भने कुनै एउटा भाँडोमा तपाईँले राख्ने, एउटा कुरा भने एउटा भाँडोमा तपाईँले राख्ने चाहिँ गर्नुहुन्न, खालि निकाल्ने मात्रै गर्नुहुन्छ भने यो आयातित अर्थतन्त्रमा सबैभन्दा ठुलो इम्प्याक्ट के पर्छ?
अहिले प्रधानज्यू हजुर,
लिक्विडिटीले पर्छ।
जस्तो एउटा गत वर्षमा जुन एउटा लिक्विडिटी क्रन्च, तरलताको अभाव, अब यसलाई जसरी व्याख्या गरे पनि त्यो र यसपटकको फरक अलिकति हो यहाँहरूले हेर्दाखेरि।
होइन फरक छ, होइन धेरै फरक छ।
जस्तो गत वर्ष सरकारको ढुकुटीमा पैसा थियो,
एक्ज्याक्टली
अब अहिले सरकारले पनि निर्माण व्यवसायलाई भुक्तानी दिने पनि पैसा छैन भनेर निर्माण व्यवसायको गुनासो हामीहरूसँग पनि।
छैन, पक्कै अरबौँ रुपियाँ तपाईँको भुक्तानी हुन सकेको अवस्था छैन।
हजुर हजुर
विकासको बजेट कसरी अगाडि बढ्छ? सङ्घको कार्यक्रम, अब यत्रो राजनैतिक परिवर्तन आयो, हामीले तपाईँको सक्सेसफुली इलेक्सन गरेर तपाईँको एउटा मोडलमा अगाडि बढिसक्यौँ, र त्यसलाई त अर्थतन्त्र चलायमान नभइकन यो सिस्टम त चल्दैन, यो फेडरल सिस्टम त चल्दैन नि सर।
हजुर हजुर हो
झन् यो फेडरल सिस्टम भने के हो तपाईँको पहिलाभन्दा खर्च गर्न सक्ने क्यापेसिटी बढ्ने हो।
हो
प्रत्येक फेडरलले आफ्नो चाहिँ विकासका बजेटहरू अगाडि लान्छन्। त्यो अवस्थामा मलाई के लाग्छ भने देशको अर्थतन्त्र नाजुक अवस्थामा पुगिसकेको अवस्था छ, हामी अझ सिरियस छैनौँ।
हो सिरियस छैन। हजुर हजुर ढुङ्गानाज्यू, जस्तो ब्याङ्कहरू यहाँहरू हुन त यहाँले भन्नुभयो सिसिडी रेसियो एउटा नाग्या छैन, जुन राष्ट्र ब्याङ्कको गाइडलाइन छ त्यो भित्र नै छ। वित्तीय सङ्कटको स्थिति त अहिले देखिँदैन, ब्याङ्कहरूको स्थिति साउन्डै छ, सन्तुलन नै देखिन्छ। तर अब समस्याहरू छन्, समस्याहरू देखिए। यसमा वाणिज्य ब्याङ्कहरूको भूमिका जस्तो कहिलेकाहीँ नेपाल राष्ट्र ब्याङ्कले भन्ने गर्छ, ब्याङ्कहरू नाफा कमाउने होडमा आक्रामक भएर लगानी गरे, लगानी त गर्नु पर्यो ब्याङ्कले, आक्रामक भएर,
अब यी कुरो मिल्दैन, लगानी भएन भन्दैन, हामी लगानी गऱ्यौँ भन्दैन।
हजुर हजुर आक्रामक भएर लगानी गरे, त्यसैले अहिलेको समस्या देखियो भनेर राष्ट्र ब्याङ्कको कहिलेकाहीँ भन्ने गरेर यहाँले सुन्नुभएको छ नि, सुन्नुभएको छ।
हो होइन, सुनेको छु, पत्र पत्रिकामा पढेको छु।
हजुर हजुर उहाँहरूको भनाइ खण्डन नआएसम्म उहाँहरूको अब सरकार।
अनि त्यसलाई यसरी लिउँ होला।
हजुर
कस्तो भने जस्तो अघि ज्ञानी सरसँग कुरा गर्दा पनि तपाईँले भन्नुभयो,
हजुर यो अलिकति प्याराडक्स देखिन्छ कहिलेकाहीँ। हजुर
जस्तो पोहोरको र अहिलेको अलमोस्ट अवस्था चाहिँ उही नै हो। अहिले पनि जस्तो तपाईँले भन्नुभयो निर्माण व्यवसायहरूलाई पैसा तिर्ने पैसा छैन भनेको चाहिँ सरकारसँग पैसा नभएर होइन जस्तो लाग्छ मलाई। त्यो कुनै कमिटेड एकाउन्ट पहिलेको कुनै प्रोजेक्टबाट कुनै प्रोजेक्टमा सारेको पैसाहरू त्यो सिद्धिएको अवस्था होला। अदरवाइज सरकारसँग चाहिँ 3.5देखि लगभग 4 खरब चाहिँ पैसा छ, अस्तिको डेटसम्म 3.5 खरबभन्दा बढी छ।
हजुर
अब यो पौष मसान्तमा 80 अरब अरू थपिँदैछ होइन।
तर तर हजुर तर त्यसमा अरू थपिन्छ। त्यसमा उहाँहरूले अब त्यो 350 अर्ब जति जुन छ त्यसमा सरकारले खर्च गर्न सक्ने पैसा, अब त्यहाँ पैसा हजुर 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 त्योभन्दा पनि कम पैसाहरू छन्, त्यो खर्च गर्न सक्दैन सरकारले।
तुरुन्तै खर्च गर्ने 1 खरब भन्नेसम्म आएको थियो, 90देखि 90 अरबदेखि 1 खरब। कयौँ धरौटीका पैसाहरू होला नि, कयौँ सबै पैसा होइन धरौटी त फिर्ता गर्नुपर्छ होइन होइन गर्दा 90 खरब थियो, अर्को 80 खरब गर्दाखेरि 1.5 खरब त अझै पनि हुन्छ होइन।
हजुर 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 अब 80 अर्ब।
त्यस कारण समस्या चाहिँ उही नै हो होइन।
हजुर हजुर
मात्रै के हो भने अब यसको हामीले समस्याको निराकरण के भन्ने कुरा चाहिँ जस्तो गत साल पनि नेपाल राष्ट्र ब्याङ्कले 5-6 महिनाको लागि क्षणिक एउटा सुविधा दिएर यो समस्या सल्टिएको हो।
हजुर
अब त्योभन्दा पनि मेन कुरो जस्तो अघि ज्ञान सरले भने जस्तै इकोनोमिक अवस्था हाम्रो अलिकति बिल्कुलै राम्रो अवस्थामा देखिँदैन, किनभने ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हुन थालिसक्यो, हामीसँग रेमिटेन्स घट्यो, एक्सपोर्ट छैन, एफडिआई केही आएको छैन, अनि हामी सबै इम्पोर्टै गरेर इकोनोमी चलाउँछौँ भने ब्यालेन्स अफ पेमेन्ट त नेगेटिभ हुने नै भइहाल्यो होइन।
देखिँदैन। हजुर हुने नै भयो।
अनि हाम्रो फरेन एक्सचेन्ज रिजर्भ पनि क्रमशः कम हुँदै गएको छ, कहिलेसम्म धान्छ त?
हो हो
इकोनोमिक आयु नै उहाँले 4-5 वर्ष भनिदिनु, त्यो चाहिँ मैले थाहा छैन, इकोनोमिक आयु त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई, होइन। इकोनोमिक सधैँ सधैँ चल्ने नै भइहाल्छ होइन, तर आर्थिक अवस्था राम्रो देखिँदैनन् होइन।
इकोनोमिक आयु त अब सधैँ चल्ने भयो, अब त्यसमा अलिकति राम्रो अवस्था हुने स्थिति। हजुर
त्यस कारण सरकारले पनि यसमा अब हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई पोजिटिभ बनाउने के के उपाय हुन् त, हामीले एक्सपोर्टमा फोकस गर्ने कि होइन, हामी रेमिटान्समै फोकस गरेर जाने भए चाहिँ लेबरहरूलाई ट्रेनिङ दिएर चाहिँ अलिकति त्यो हिसाबले हाई स्किल लेबरतिर लाग्ने कि, त्यस्ता किसिमका प्लानहरू आउनु पऱ्यो। यो हामी कहाँ ब्याङ्किङ सेक्टरमा आएको अहिले चाहिँ लगानीयोग्य पुँजीको कमीको लागि चाहिँ मेन समस्या भनेकै निक्षेपको वृद्धि दर आकलन गरे अथवा सोचे अनुसार अथवा नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा एउटा प्रक्षेपण गरे अनुसारको हुन सकिरहेको छैन। किन भनेर कारण खोज्नु पऱ्यो।
हजुर
अब एउटा कारण होला हामीको ब्याङ्किङ पहुँचै कम भएको होला, गाउँ गाउँमा दूरदराजमा जहाँ जहाँ पुग्नुपर्ने पुगेका छैनौँ। यसले ब्याङ्किङ पहुँच बढाउनु पऱ्यो, त्यसले पनि निक्षेपको आकार बढ्ला। रेमिटान्स बढाउनु पऱ्यो, त्यसले पनि निक्षेपको आकार बढ्ला। र नेपाल सरकारले पनि समयमै आफूसँग भएको पैसा मार्केटमा ल्याइदिनु पऱ्यो बाबा। यो चाहिँ कमसेकम सर्कुलेसनमा ल्याइदियो भने त त्यसले त क्रेडिट क्रिएसन हुँदै जान्छ नि फर्दर।
हजुर हो
अब तपाईँ आफै भनिराख्नु भएको छ हामी कर्जा दिन सक्ने अवस्थामा छैनौँ, कर्जा दिएन भने इकोनोमी चलायमान हुँदैन होइन, पाउनु पर्नेले कर्जा पाउँदैन अथवा एउटा रेटमा पाउनु पर्नेले महँगो रेटमा पाउँछ, ऊ भाएबल हुँदैन, अनि यसले त इकोनोमीलाई फर्दर सङ्कुचन ल्याउँछ।
हो
यो समस्यामाथि समस्या थपिन्छ। त्यस कारण यो चाहिँ ब्याङ्कहरूको मात्रै समस्या हो, ब्याङ्कहरूले जथाभावी कर्जा दिएर उब्जेको समस्या हो भनेर यदि सबैजना चुप लागेर बस्ने भए यो चाहिँ ओभरअल अर्थव्यवस्थालाई नै असर गर्छ। यो ब्याङ्कहरूको मात्रै समस्या होइन, ब्याङ्कहरूले पनि जथाभावी लगानी गरेको होइन, किनभने नेपाल राष्ट्र ब्याङ्कले दिएको मोनिटरी पोलिसीको टार्गेटभन्दा हामी कममै छौँ।
असर गर्छ। हजुर हो हो
मात्रै यो हो, निक्षेपभन्दा कर्जाको वृद्धि दर बढेकै हो। त्यो चाहिँ हामी ब्याङ्कहरूले निक्षेप पनि बढ्ला टार्गेट अनुसार, चुनावमा खर्च भएको पैसा आउला होइन, सरकारले पैसा खर्च गरिहाल्ला, रेमिटान्स आइहाल्ला भन्ने हिसाबमा गयौँ।
बढेको। हजुर
त्यो भएन भनेपछि अबका दिनमा हामी पनि योभन्दा कम रेटमा कर्जा बढाउनु पऱ्यो भनेपछि मार्केटमा कति प्यानिक हुन्छ ज्ञान सरले भन्नु होला। छैन, हामीले जथाभावी दिएकै होइन, अझै पुगिरहेको छैन भन्ने कुरा आइरहेको छ भने चाहिँ हामी जथाभावी दिएको कहाँ हो र?
हजुर यसमा जस्तो नेपालको अब बास्केट हुन त 20-22 सय अर्बको 2200 अर्बको डिपोजिट भयो, तैपनि यसो सरसरी हेर्दाखेरि बास्केटै अलि सानो 50, 60, 70 अर्ब इन्जेक्ट भयो भने चाहिँ नि बढी देखिने, अनि फेरि त्यो अलिकति 30-40 अर्ब कम भयो भने फेरि यसमा समस्या हुने, यो एउटा बास्केट सानो भयो।
2200 अर्बभन्दा बढीको डिपोजिट भइसक्यो, बढी भइहाल्ने हो। ए पक्कै पनि, किनभने मनी सर्कुलेसन नै कम भयो।
हजुर
अब हामीले अलिकति ती कुराहरूमा पनि होइन, हाम्रो इकोनोमीको साइज बढेर गयो, पपुलेसन यत्रो बढ्यो, हामी हिजो बजेटको साइज हेर्नुहोस्, जिडिपीको साइज हेर्नुहोस्, अन्य सबै किसिमले ओभरअल इकोनोमी त ठुलो भएको छ नि।
हजुर ठुलो भएको
त्यो हिसाबले मनी इन सर्कुलेसन नै कम भएको हो कि यसलाई वृद्धि गर्न के गर्नुपर्छ, निक्षेपलाई वृद्धि गर्न कसो गर्नुपर्छ, थप क्रेडिट क्रिएसनहरू बढाउनलाई के गर्ने भन्ने कुराले एउटा गहन अध्ययन गरेर लङ टर्म सोल्युसन निकाल्नु नै यस अहिलेको आवश्यकता हो जस्तो लाग्छ।
छ। हजुर त्यसतर्फ सोच त्यति देखिएन।
क्षणिक रूपमा समाधान गर्नुभन्दा पनि लङ टर्म सोल्युसनतिर नै हामी लाग्नुपर्छ।
हजुर हजुर प्रधानज्यू, अब जस्तो कस्तो यो आउनको कारण यहाँहरूको विचारमा भन्न त अब पैसा बजारमा छ तर ब्याङ्कमा आएन, यसले के के देखाउँछ?
होइन, यो हामीले अझ हामीले
मान्छेहरूलाई डिपोजिट गर्नेतर्फ आकर्षित नभएको अथवा विभिन्न नियम कानुनले अनावश्यक रूपमा मानिसहरूलाई हतोत्साहित गरेको, यसले त्यो दर्शाउँछ प्रधानज्यू?
होइन गोपालजी,
र अथवा जस्तो प्रत्यक्ष रूपमा भन्यो भने अन्डरग्राउन्ड इकोनोमी, भूमिगत अर्थतन्त्र,
होइन यस्तो हो तपाईँको
इन्फर्मल इकोनोमी भनौँ न,
इन्फर्मल इकोनोमी
इन्फर्मल इकोनोमी। हजुर हजुर
त्यो कुरा चाहिँ मलाई पनि त्यस्तो लाग्छ।
यस्तो हो। यसमा के छ, पहिला पहिला हामीले हाम्रो जिडिपी हेर्नु पऱ्यो।
हजुर
हाम्रो जिडिपी करिब करिब 2200 अरब भनौँ न, $22 बिलियन।
हजुर
$22 बिलियन तपाईँको अब 20-50 अरबको व्यापार घाटा भन्ने केही पनि ठुलो इस्यु हुँदैन, जुन विगतमा थिए, 15 वर्ष अगाडि थिए।
हो हो हो
अहिलेको व्यापार घाटा हेर्नुहुन्छ $9 बिलियन।
9 मिलियन।
$9 बिलियनको व्यापार घाटा है, नेगेटिभ पक्ष,
हजुर
करिब 22-23 अरब डलरको तपाईँको डिपोजिट, 22-23 अरब डलरको जिडिपी कसरी म्याच हुन्छ? त्यसो के हुन्छ, अलिकता भयो कि त उम्ले जस्तो फिल हुन्छ, अलिकता भएन कि त तपाईँको यो समुद्र जस्तो भएर कि यो खरे जस्तो भएर गयो कि।
हजुर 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 हजुर
मलाई के लाग्छ भने अब यसको सबैभन्दा ठुलो समस्या के छ भने रेमिट्यान्स हेर्नुहोस् एकचोटि, रेमिट्यान्सको ग्रोथ हेर्नुहोस् एकचोटि। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। मेरो ड्राइभर 3 वर्ष अगाडि दुबईमा गयो, योपालि फर्केर आयो अनि मलाई भेट्न आयो।
हजुर
अनि के भयो भनेको, सर सुरुमा पहिलो वर्ष त तलब राम्रो पाइनँ, 3 वर्षमा त मेरो डबल भयो सर। अनि यस्तै हुन्छ सबैको भनेको, 3 देखि 4 वर्षमा सबैको डबल हुन्छ सर भनेर भन्यो।
अनि म यसो हेर्छु एयरपोर्टमा लाइन लागेको लागेको छ, मान्छेको लाइन थपेको थपै छ, गएको मान्छे फिर्ता आउने क्रम कमै छ, धेरै छैन।
हजुर
उसको तलब चाहिँ डबल र ट्रिपल चाहिँ उसको एक्सपिरियन्स अनुसार चाहिँ उसको स्किल चाहिँ बढेर गएको छ, रेमिट्यान्सको ग्रोथ कम भएर गएको छ।
हजुर,
यसले के देखाउँछ भने इन्फर्मल इकोनोमी तपाईँको रेमिट्यान्समा मिश्रित भइसक्यो अहिले। जस्तो म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, कुनै पनि इकोनोमीमा तपाईँ करिब एउटा अमेरिकन साथीले मलाई भन्थ्यो, एमएससीको साथीले, नेपालको इकोनोमीमा तिमीहरूको करिब करिब $2 बिलियन चाहिँ क्यापिटल फ्लाइट चाहिँ यो ब्ल्याक मनी बाहिर जान्छ, बिजनेसम्यानको ब्ल्याक मनी होइन, करप्सनको ब्ल्याक मनी बाहिर जान्छ।
करप्सनको।
पहिला के थियो तपाईँको पहिला?
हजुर प्रधानज्यू, एकैछिन रोक्यौँ यहाँ हामी, म यहीँ यहाँलाई फेरि ब्रेकपछि जोड्छु। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। ढुङ्गानाज्यू, प्रधानज्यू, आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी अहिले जुन बजारमा तरलताको अभाव देखेको छ, तरलताको अभाव भन्दा पनि लगानी गर्ने रकम ब्याङ्कहरूसँग नभएको, यसले समग्र अर्थतन्त्रमा प्रभाव पार्ने भनेर विश्लेषण गरिएको छ। र आजको यो कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष व्यवसायी ज्ञानेन्द्र ढुङ्गाना, यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष उद्योगी व्यवसायी ज्ञानेन्द्र लाल प्रधान। केही बेरको विश्रामपछि पनि उहाँहरूसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ अहिले बजारमा देखिएको तरलताको अभावको स्थितिका बारेकै वरिपरि रहेर आज हामी कुराकानी गर्दैछौँ। र आजको कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष उद्योगी व्यवसायी इन्जिनियर ज्ञानेन्द्र लाल प्रधान, यसै गरी ब्याङ्कर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। ब्रेकमा जानु अगाडि हामी अलिकता इन्फर्मल इकोनोमीको बारेमा यहाँ कुरा गर्दै हुनुहुन्थ्यो प्रधानज्यू।
अब इन्फर्मल इकोनोमी भनेको तपाईँको जहाँ पनि हुन्छ।
हजुर,
नेपालमा पनि नेपालको भ्रष्टाचारको इन्डेक्स हेर्नुहुन्छ भने तपाईँ हामीले दिन गन्तीमा गर्ने कामहरूको अब्सट्याकलहरू त्यसमा भएको भ्रष्टाचार हेर्नुहुन्छ भने यहाँको इन्फर्मल तपाईँको यो ब्ल्याक मनी भनौँ न, घुसको पैसा चाहिँ सानो छैन। र अहिले के छ भने जति बेला यो सम्पत्ति शुद्धिकरण आउनु अगाडि के थियो भने यो पैसा तपाईँको यही बजारमा खेल्थ्यो, घुस खाएको पैसा जमिनमा लाउँथे, घर गर्थे, खर्च गर्थे होइन, विभिन्न चिजमा खर्च।
ठुलै छ, ठुलै छ। हजुर हजुर हजुर
अब यहाँ लगाउन सम्भव छैन। अब यसलाई क्यापिटल फ्लाइट नगरिकन कर्मचारी, घुस खाने कर्मचारी, म सबैलाई भनेको छैन, केही घुस खाने कर्मचारी बाँच्न सक्दैनन्।
हजुर
त्यो अवस्थामा मलाई के लाग्छ भने एउटा अमेरिकन एउटा एम्बेसीको एउटा साथीले मलाई भन्नुभएको थियो, तिमीहरूको $2 बिलियन क्यापिटल फ्लाइट त घुसको पैसा बाहिर भइरहेछ तिनवटा देशमा, America, Australia, New Zealand, sorry चारवटा देशमा, क्यानाडा, चारवटा देशमा तिमीहरूको यदि कति पैसा नेपालीहरूको जान्छ भनेर हिसाब गर्दाखेरि $2 बिलियन जान्छ अरे।
हजुर
अब करिब 6.5 बिलियन डलरको तपाईँको रेमिट्यान्स the बिगेस्ट है।
हजुर
अब यसको फेरि सामाजिक पक्ष, यसको विकृति थुप्रै छ, उता नजाऊ, आर्थिक पक्षमा जाउँ है।
हजुर हजुर
$9 बिलियन ट्रेड डिफिसिट जुन तपाईँको 20देखि 22%ले एभ्री इयरमा ग्रोथ, एक्सपोर्ट तपाईँको केही पनि बढेको छैन, इम्पोर्ट बढेको बढेछ, बजारको क्यापेसिटी कुनै तपाईँको ट्रिलियन डलरमा छैन, $22 बिलियन करिबमा छ होइन बजारको क्यापेसिटी है।
हजुर
यो अवस्थामा मलाई के लाग्छ भने हामी करिब करिब एउटा मृत्युको अवस्थामा होइन भने एउटा सेकेन्ड स्टेजको क्यान्सर लागेको अर्थतन्त्रको अवस्थामा पुगिसकेको अवस्था छ होइन। यतिकै बसेर यतिकै चलाउनु भयो त चल्ला, तर आर्थिक वृद्धि गर्ने भए, देशको विकास गर्ने भए, सङ्घीयताको विकास गर्ने भए, लगानी वृद्धि गर्ने भए, अब के छ तपाईँको लगानी वृद्धि नगरे सुख छैन।
हजुर
त्यो लगानी भनेको अब आन्तरिकबाट मात्र भएन, बाह्य लगानी चाहे एफडिआई होला।
हजुर
अब भूकम्पमा आएको त्यत्रो पैसा हामीले लगानी गर्न सकेनौँ अहिलेसम्म, त्यसले पनि त एउटा प्रब्लम ल्यायो होइन।
छैन। हजुर हजुर
सबैले गरेका कमिटमेन्टहरू पनि हामी खर्च गर्न सकेनौँ।
हजुर
एफडिआईको कुरा गर्नुहुन्छ भने हामी सबैभन्दा नकारात्मक एफडिआईको लागि चाहिँ सुटेबल नभएको देशमा पर्छौँ। म इथोपिया गएर आएपछि त मलाई लाग्यो इथोपियाबाट नेपालले सिक्नुपर्छ एफडिआईले कसरी स्वागत गर्ने भनेर, चिनबाट हामीले सिक्नुपर्छ है। यो अवस्थामा मलाई के लाग्छ भने यो साइजै मिलेन कि, जस्तो यी समस्याहरू सबै अर्थतन्त्रमा हुन्छन्। यदि $1 बिलियन चाहिँ तपाईँको ट्रेड डिफिसिट होइन, $50 बिलियन इकोनोमी क्यास फ्लो होइन, अब एफडिआई तपाईँको $20 बिलियन यस्तो भएको भए यी समस्या भनेको देखिँदैन थियो, जुन विगतमा देखिएको थिएन।
हजुर हजुर
अब यो समस्या ठुलो हुँदै गयो, अर्थतन्त्र तपाईँको त्यसको साइजमा बढ्न सकेन। त्यसले गर्दा तपाईँको हामी एक किसिमको सेकेन्ड स्टेजको क्यान्सरको अवस्थामा पुगिसकेको अवस्था छ।
भन्न सक्नु र अब अवस्था जटिलै छ।
जति
हजुर ढुङ्गेनाजी, जस्तो अब बचत सर्वसाधारणको रकम जम्मा गर्न आकर्षित गर्ने ध्येयले ब्याङ्कहरूले ब्याज दरमा वृद्धि भयो। अब फिक्स्ड डिपोजिटमा 12% त्यसभन्दा माथि नजाने भन्ने यहाँहरूको भद्र सहमति भयो होइन, 12%मा चाहिँ नबढ्ने। अब योभन्दा अब ब्याजदर बढी दिएर आकर्षित गर्ने जुन प्रयासमा ब्याङ्कहरूको, त्यसमा सर्वसाधारणको रेस्पोन्स, लगानीकर्ताको के कस्तो?
होइन, हामीले विगतमा पनि हेऱ्यौँ र अहिले पनि हेऱ्यौँ।
हजुर
हाम्रो अघि ज्ञानजीले भने जस्तो पनि कुरा ठिकै हो। हाम्रो इकोनोमीको साइज एउटा पाइ यत्रो छ होइन, हामी 28वटा ब्याङ्कहरूले कम्पिटिसन गरेर आज 10 भोलि 11 पर्सि 12 14 15 गर्दा पनि एउटा ब्याङ्कको निक्षेप अर्को ब्याङ्कमा जाने प्रवृत्ति देखियो, न कि त्यसले नयाँ निक्षेप अथवा नयाँ निक्षेपकर्ता अथवा कसैले घरमा राखेको पैसा आएन, थप निक्षेप आएन, भएकै निक्षेप एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा सर्नु भनेको त यो अनफेयर कम्पिटिसन भयो।
हजुर हजुर हो हजुर हजुर हो हो हो
यसरी जाँदाखेरि निक्षेपको ब्याजदरै 13, 14, 15% पुगिसकेपछि लगानी कतिमा गर्ने त, होइन कर्जा कतिमा गर्ने त, होइन ब्याङ्कलाई पनि 3-4% स्प्रेड चाहियो।
कर्जाको कति हुन् कति भने? हजुर
गर्दाखेरि यति महँगो हुन्छ कि त्यसले लगानीको वातावरण बिगार्छ भनेर ल ठिक छ, ब्याजदर एउटा निश्चित प्रतिशतभन्दा माथि जानु हुँदैन भन्ने किसिमले हामीले नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयसँग कुरा गरेर करिब करिब 11%को हाराहारीमा निक्षेपको ब्याजदरलाई राख्ने भन्ने हाम्रो सहमति हो।
हजुर हजुर
अब निक्षेपै कति गर्दा पनि बढेन, ब्याजदर बढाउँदा पनि निक्षेप बढेन भन्दा एउटा कारण चाहिँ अघि पनि तपाईँले ज्ञानेन्द्र सरले पनि कुरा गर्नुभयो, इन्फर्मल इकोनोमीको कारण पनि यसमा पनि केही न केही मिसिन्छ।
हजुर हजुर
जस्तो हामीलाई पनि लागेको यो यत्रो निक्षेप नबढ्नुमा कहीँ यो निक्षेपहरू इन्फर्मल इकोनोमी अथवा सहकारी अथवा ढुकुटी अथवा गाउँघरमा हुन्छ नि, त्यस्तोतिर पो गइराखेको छ कि भनेपछि त्यो चाहिँ ब्याङ्किङ च्यानलको पहुँच नपुगेर ब्याङ्किङ चाहिँ सिस्टमप्रतिको चाहिँ असुविधाका कारणले तपाईँले भने जस्ता कुनै नीति नियमका झन्झटिया कारणले हो कि भन्ने कुरामा पनि अध्ययन हुन जरुरी छ।
हजुर हजुर हजुर
पहुँच नपुगेर एउटा कुरा छ। अब हामी बिस्तारै नेपाल सरकारले भनेको 753वटै स्थानीय निकायमा सबै ब्याङ्कका शाखाहरू गइराखेका छौँ। करिब करिब 150-200वटामा त हामी गइ नै सक्यौँ क्रमिक रूपमा। त्यसले पनि ब्याङ्किङ पहुँच पुर्याउँछ र निक्षेपको वृद्धि गर्छ। र यो रेमिट्यान्स घट्नुमा जुन कुरा हो, यसले यो पनि इन्फर्मल इकोनोमीमा यसको पनि ठुलो हात छ।
हजुर
जति पनि हाम्रो नेपालमा हामी सुन्छौँ हरेक दिन जस्तो यति किलो सुन पक्ड्यो, उति किलो सुन पक्ड्यो, त्यो सुन किन्ने पैसा डलर चाहिँ आउँछ कहाँबाट, होइन?
त जानु, यहीँबाटै जानु पर्यो।
सुन त आयो भनेपछि त्यो रेमिट्यान्सको पैसा जुन ब्याङ्किङ च्यानलबाट आउनुपर्ने चिज नआएर विदेशमै बस्यो, हुन्डीबाट पैसा आयो र त्यही बसेको डलरले सुन आयो।
हजुर, पैसा त जानु पर्यो। हजुर
भनेपछि यदि त्यो सुन ल्याउनमा कडाइ भयो भने पनि हुन्डीको सिस्टम कम हुन्छ र यसले फर्मल च्यानलबाट पैसा आउँछ जसले निक्षेप बढ्छ।
हजुर
जस्तै यस्ता यस्ता कुराहरूमा पनि ध्यान दिनु पऱ्यो अब। र यसले पनि इन्फर्मल इकोनोमीलाई अलिकति निरुत्साहित गरेर ब्याङ्किङ च्यानलमा चाहिँ निक्षेपको वृद्धि गर्नमा सघाउ पुग्छ भन्ने हाम्रो मान्यता हो।
हजुर। जस्तो अहिले अब तुरन्त देखिएको समस्या समाधान गर्न भनेर नेपाल राष्ट्र ब्याङ्कले बन्डहरू खरिद गरेर करिब 25 अर्ब रुपियाँ जति
होइन हो, तर यसले हामीलाई लगानी योग्य रकम दिँदैन।
हजुर, यसले कुनै दिँदैन।
नबुझेको कुरा के हो भने हामीसँग बन्ड थियो, राष्ट्र ब्याङ्कले बन्ड खरिद गरेर पैसा दियो, त्यसले हामीसँग जुन लिक्विडिटी बढ्यो, तर त्यो पैसा हाम्रो त किनभने 78-79 पुगिसकेका छौँ, हामीसँग यता क्यास बढ्दैमा लोन दिन सक्दैनौँ।
हजुर हो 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 हजुर
हामीले राष्ट्र ब्याङ्कमा राख्ने पैसा हामीले तरलता बढ्यो तर लगानी योग्य पुँजी बढ्दैन, होइन?
हो
राष्ट्र ब्याङ्कले हामीलाई पैसा पनि दिएला, बन्ड खरिद गरिदेला, अरू चाहिँ आउटराइट पर्चेस गरिदेला, यो कारणले लगानी योग्य पुँजी बढ्दैन। तरलताको अवस्था थप सहज हुन्छ तर लगानी योग्य पुँजी बढ्दैन।
यो गर्छ। अर्को अब सरकारको खातामा रहेका पैसाहरू वाणिज्य ब्याङ्कमा स्थानान्तरण गरेर समस्यालाई अलिकति समाधान गर्ने भन्ने चर्चा थियो, तर यसमा पनि अर्थ मन्त्रालयको सहमति आउन सकेन। यो एउटा उपयुक्त माध्यम हुन सक्थ्यो।
अनि एउटा माध्यम चाहिँ नेपाल सरकारको ढुकुटीमा राखिएको पैसा, त्यहाँ पैसा छ, बजारमा लगानी योग्य रकम कम छ, यो किसिमको यो त एउटा प्यानिक क्रिएट गर्छ नि यसले, होइन?
हजुर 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 प्यानिक क्रिएट गर्छ।
किन जसलाई कर्जा चाहिएको छ मैले नपाउने भए ब्याङ्कसँग चाहिँ पैसै रहन्छ भन्ने किसिमको जुन नेगेटिभ धारणा नबनोस् भनेर त्यो पैसालाई कसरी उपयोग गर्न सकिन्छ, त्यो नेपाल राष्ट्र ब्याङ्क मार्फत ल्याए पनि हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले दिए, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ च्यानलमा कसरी ल्याउन सक्छ एउटा अध्ययन गरौँ र यसबाट यदि इकोनोमीलाई फाइदै हुन्छ, नेपाल सरकारलाई फाइदै हुन्छ भने किन नगर्ने भन्ने किसिमको नेपाल ब्याङ्कर सङ्घको माग थियो, हामीले लेखेरै दिएका थियौँ।
हो हो हजुर
सायद यो सम्बन्धमा अर्थ मन्त्रालयमा कुनै कमिटी पनि बनेको होला, कमिटीले काम गर्दैछ भन्ने हामी चाहिँ आशामा छौँ।
हजुर। होइन, पछिल्लो जानकारी अनुसार काम गर्यो, तर यो विभिन्न प्रक्रियाले गर्दा यसरी
त्यो हामीलाई जानकारी भइसकेको छैन।
स्थानान्तरण गर्न नमिल्ने भन्ने।
स्थानान्तरण भनेर पनि जस्तो अलिकति मिडियाले पनि यसलाई राष्ट्र ब्याङ्कको ढुकुढुकी पैसा सिधै कमर्सियल ब्याङ्कलाई बाँड्ने, यो चाहिँ चन्दा दिने, स्थानान्तरण गरिदिने भन्ने किसिमको जुन शब्दावलीहरू युज भयो नि, यसले पनि अलिकति नेगेटिभ इमेज क्रिएट भयो होला।
हजुर हजुर, बाँड्ने त्यो त भएन।
हामीले कतै चन्दा मागेको होइन, थन्केर राखेको पैसालाई इकोनोमीमा चलायमान बनाऊ, मनी एट सर्कुलेसन ल्याउँ, त्यसका उपायहरू त जे जसरी गरे पनि हुन्छ बाबा।
हजुर, चन्दा एक्टिभ गराउने मात्रै। हजुर हजुर, हो हो
हामीलाई आए पनि हामीले ब्याजै तिरेर लिने हो ब्याङ्किङ सिस्टमले, हामीले चन्दा त मागेको होइन नि।
हो हो हो,
अथवा सरकारी पैसामा आँखा लगाएर ब्याङ्कहरूले सिधै चाहिँ लान खोजे, त्यो गलत प्रसार भारती भयो क्या।
हजुर। प्रधानज्यू, अब ब्याज दरमा वृद्धि हुने प्रक्रियालाई एउटा रोक्नु पर्यो भनेर यहाँहरूको सरकारसँग आग्रह रह्यो नि होइन? यसरी ब्याजदर बढ्दै गयो भने यसमा अब सरकारको प्रतिक्रिया कस्तो देखिन्छ?
पक्कै
अब सरकारले गर्न सक्ने कति गर्न सक्छ?
होइन, तपाईँ विश्वको विकासमा अगाडि बढेका मुलुक हेर्नुहोस्, सबैको ब्याज दर तपाईँको कमै हुन्छ प्रायः।
हजुर, धेरै धेरै कम छ, धेरै धेरै कम छ।
चिनके हेर्नुहोस्, नेगेटिभ इन्ट्रेस्ट छ, साँच्चै इन्टर ब्याङ्किङ त नेगेटिभ इन्ट्रेस्टमा छ।
हजुर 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 हजुर,
जापानको हेर्नुहोस्, अब नेगेटिभ इन्ट्रेस्ट छ है। अब धेरै चिज तपाईँको के छ भने ब्याज दरले सम्भावना बढाउँछ।
हो
अब ब्याज दर वृद्धि मात्रै ठुलो समस्या होइन, ब्याज दर वृद्धि भएपछि के आउँछ त? ब्याज दर वृद्धि भएपछि प्रतिस्पर्धाको वातावरण रहँदैन, अनि आयातित सामान सस्तो पर्छ, आफूले उत्पादन गरेको सामान महँगो पर्छ।
हो हो हो
त्यसपछि के हुन्छ, इकोनोमी फेरि झन् हामी डिपेन्डेन्ट छौँ आयातमा, झन् बढी आयात, झन् बढी आयात हुन्छ पहिलो।
हो हो हो
दोस्रो, ब्याज दर वृद्धि र लगानी योग्य तपाईँको पुँजी नभएपछि, ब्याङ्कमा नभएपछि उद्योगको लागि हामी रोजगारीको सिर्जना गर्न सक्दैनौँ।
हो हो,
रोजगारीको सिर्जना नभएपछि रेमिट्यान्सको लागि फेरि व्यक्तिहरू जाने भए त सरले भने जस्तै म त 100% भन्छु, यत्रो सुन आउँछ, सयौँ हजारौँ केजी सुन आउँछ, यत्रो इन्फर्मल तपाईँको अन्डर इन्भोइसिङ छ इन्डियाको, चाइनाको मोस्टली साँच्चै भन्ने भए, यी सबै पेमेन्ट कहाँबाट भएको छ नि त? के नेपाल यति स्वच्छ इकोनोमीमा छ? म त सिधै भन्छु, म त त्यो अमेरिकन साथीलाई धन्यवाद दिन चाहन्छु, उसले तिम्रो आँखा खोलिदियो।
हजुर हजुर,
$2 बिलियन तपाईँको घुस चाहिँ विदेश जान्छ हाम्रो देशबाट। बाबा $6 बिलियन रेमिट्यान्स आउँदा हामी दङ्ग परेका छौँ। 2 बिलियनको घुस तपाईँको त्यसको हामी रिप्लेसमेन्ट गर्छौँ।
हो हो
1 to 3 billion डलरको हामी चाहिँ अब यो भनौँ न सेकेन्ड मार्केट इकोनोमी भनौँ वा ब्ल्याक इकोनोमीलाई हामी चाहिँ आयात गर्नलाई चाहिँ सुन भनौँ वा अन्डर इन्भोइसलाई हामी म्यानेज गर्छौँ भने यो इकोनोमीले धान्न सक्दै सक्दैन। यसको एउटै सल्युसन गोपालजी के छ भने अब आन्तरिक लगानीलाई प्रोत्साहन म्याक्सिमम् गर्नु पर्यो है, आन्तरिक लगानीलाई म्याक्सिमम् प्रोत्साहन गर्नु पर्यो है, त्यो प्रोत्साहन गर्नु पर्यो। सेकेन्ड, सेभिङ कसरी बढाउने?
हो,
सेभिङ नबढाइकन त फेरि ब्याङ्कले त आफूले पैसा छाप्ने होइन, ब्याङ्कले त पैसा सेभिङबाट लिएर तपाईँको हामीलाई लगानी गर्ने भएको हुनाले सेभिङ कसरी बढाउने है, यसको तपाईँको सरकारको एउटा स्किम हुनु पर्यो।
होइन, हजुर
थर्ड, अनावश्यक आयातित चिजहरू। आज हेर्नुहोस् त, तेलको आयात हेर्नुहोस् त, हामी कुन हालतमा पुगेका छौँ र तपाईँ भन्नु हेर्नुहोस् त, यो आयातित तेलमा 15-20% तेल त फेरि भारतमै बिक्री भएको अवस्था छ। हामीलाई त्यस्तो इकोनोमी किन चाहियो?
हजुर,
भारतको तेल महँगो, नेपालको तेल सस्तो, नेपालमा तेल आजतो गर्यो, फेरि भारतमा ओपन बोर्डरबाट भारतै बिक्री गर्यो, पैसा त आखिरमा फरेन करेन्सीमा त इम्प्याक्ट पऱ्यो नि। त्यो इन्फर्मल इकोनोमीमा त्यो पैसा आयो र अफिसियल पैसा तपाईँको फेरि जाने भयो है।
पऱ्यो पऱ्यो, हजुर हजुर
यस्ता चिजहरूलाई यदि हामी कन्ट्रोल गरेनौँ भने आज गाडीको आयात हेर्नुहोस्, स्पेयर पार्ट्सको आयात हेर्नुहोस्, नम्बर 2 पोजिसन लिइसक्यो। सडकको अवस्था हेर्नुहोस्, ठेकेदारको पेमेन्ट भइरहेको अवस्था छैन, विकासको क्रम कसरी अगाडि बढ्छ। र यी सबै चिजको सल्युसन मैले त कस्तो अवस्था देखाएको छु भने भारत पनि कुनै बेला यस्तै अवस्था पुगेको थियो। मैले सुनेको थिएँ, भर्खर मैले आउनु अगाडि एउटा युट्युब हेर्दै थिएँ, 15 दिनको इम्पोर्टको लागि भारतसँग फरेन करेन्सी थियो अरे, भारत करिब करिब सिद्धिसकेको अवस्था थियो, तर उनीहरूले सम्हाले, कोसिस गरे।
हजुर, हो हो, हजुर
हामी सम्हाल्ने मुडमा पनि छैनौँ।
हजुर, समान।
यो चाहिँ तपाईँको एकदम विकराल अवस्थामा जान सक्छ।
अब अहिले यहाँहरूले यो अहिलेको स्थितिमा सुधार गर्न सुझावहरू दिनुभयो होइन? होइन ढुङ्गानाज्यू, अहिले अब यो स्थितिमा सुधार्न राष्ट्र ब्याङ्कको भूमिका कस्तो पाउनु भएको छ र?
हो, होइन, राष्ट्र ब्याङ्कको भूमिका त पक्कै पनि हुन्छ। जस्तो भनौँ न, हामीले एउटा चाहिँ नेपाल सरकारको पैसालाई बजारमा ल्याउन सकिन्छ कि भनेर अध्ययन गर्ने भन्ने एउटा सुझाव दियौँ।
हजुर हजुर,
दोस्रो चाहिँ अहिले जति पनि सरकारी संस्थानहरू छन्, ठुल्ठुला संस्थानहरू, उहाँहरूको करिब करिब 30% चाहिँ निक्षेपमा हिस्सा छ होइन, जस्तो सञ्चय कोष भनौँ, नागरिक लगानी कोष भनौँ, एनटिसी, एनइए लगायतका।
लगानी कोष, हजुर हजुर
अब उहाँहरू पनि एक किसिमले कमर्सियलाइज भइसक्नुभयो होइन, किन कमर्सियल एक्टिभिटिजहरू उहाँहरूको पनि नाफा कमाउने एक्टिभिटिजहरू छन्।
हजुर, भइराखेको छ, हजुर,
भनिसकेपछि अब नेपाल राष्ट्र ब्याङ्कले त नेपाल सरकारको पो ब्याङ्कको काम गर्ने हो त, यस्ता संस्थानहरूलाई त कमर्सियल ब्याङ्कमै कारोबार गरेर जाऊ भनिदिनु पनि पर्यो, किनभने त्यो ठुलो एउटा एमाउन्ट चाहिँ अब कमर्सियल ब्याङ्कहरूमा एउटा त्यसले पनि मनी एट सर्कुलेसन बढाउँछ होइन।
हो
यस्ता ठुल्ठुला संस्थानहरू कमर्सियल ब्याङ्कतिर चाहिँ सम्पूर्ण कारोबारहरू कमर्सियल ब्याङ्क मार्फत नै गर्ने गरी व्यवस्था भइदियो भने हामीलाई पनि त्यो उहाँहरूको रको रिजर्भ, उहाँहरूको निक्षेप, उहाँको उसले चाहिँ पनि आर्थिक गतिविधिमा सहयोग पुर्याउँछ भन्ने यी दुईवटा हाम्रा मुख्य अहिलेका आधार थिए। र तेस्रो भनेको चाहिँ के थियो भने यो सिसिडी रेसियो जुन 80% छ, यसमा मोनिटरी इकोनोमिक्समा अथवा मोनिटरी उसमा इन्स्ट्रुमेन्टहरूमा सिआरआर र एसएलआर भन्ने दुईवटा अरू इन्स्ट्रुमेन्टहरू हुन्छन् जसले ब्याङ्कले कति आफ्नो सम्पत्ति चाहिँ लिक्विड सम्पत्ति राख्नुपर्छ भन्नेको संसारभरि एउटा मान्यता छ।
हजुर हजुर हजुर
त्यो चाहिँ संसारभरि नै ब्याङ्कहरूले फलो गर्ने भनेको चाहिँ बासेल एकर्ड भन्ने हो।
बासेल एकर्ड। हजुर हजुर
बासेल 3 आइसकेको छ, नेपालमा पनि बासेल 3 आइसकेको छ। बासेल 3लाई पूर्ण इम्प्लिमेन्ट गरौँ। त्यसैले भन्छ ब्याङ्कहरू कति लिक्विड हुनुपर्छ, कस्तो खालको एसेटहरू कति पर्सेन्ट हुनुपर्छ भन्ने कुरा क्लियर लेखिदिएको छ। र बाँकी अरू हामीले लोकल अरू अरू कन्डिसनहरू हटाइदियौँ।
बासेल 3 लागू गर्न सक्ने अवस्था छैन भनेर राष्ट्र ब्याङ्कले भनिरहेछ नि, होइन?
होइन, बासेल 3 का पनि लागू गर्न नसक्ने अवस्था छैन, बासेल 3 लागू नै भइरहेको छ, पूर्ण रूपमा नभएको मात्रै हो होइन।
सुन्नुभएको छैन, पूर्ण रूपमा नभएको।
अब लिक्विडिटी पार्टमा मात्रै लागू गर्न बाँकी छ होइन।
हजुर हजुर
हामीले क्यापिटल पार्टमा लागू गरिसक्यौँ, सुपरभाइजर रिभ्यू प्रोसेसमा लागू गरिसक्यौँ, मार्केट रिस्कमा लागू गरिसक्यौँ। भनेपछि एउटा लिक्विडिटीमा लागू गर्न नसक्ने भन्ने हुँदैन होला।
हजुर
कहिलेदेखि लागू गर्ने, बरु आजदेखि फेज वाइज गर्दै जाउँ। त्यो अवस्थामा पुगिसकेपछि यो सिसिडी रेसियो भन्ने नै हट्छ। त्यसपछि चाहिँ बजारले आफै निक्षेपको वृद्धि दरअनुसार कर्जाको वृद्धि गर्दै जान्छ र यो मार्केटले चाहिँ आफै नै यो समस्याको समाधान गर्छ भन्ने।
सिसिडी रेसियो यहाँले भन्नुभयो जस्तो फ्रिली छोडिदियो, स्वतन्त्र रूपमा छोडिदियो भने यसले राम्रोसित चल्यो भने त राम्रै भयो, नभए अलिकति बिग्रिएर गयो भने त एउटा वित्तीय सङ्कट आउने खतरा पनि देखिन्छ नि, होइन ढुङ्गानाज्यू?
होइन, आउँदैन, आउँदैन। किन आउँदैन भने सिसिडी रेसियो छोड्दैमा ब्याङ्कहरूले जथाभावी सबै चाहिँ निक्षेप लगानी गर्छन् भन्ने होइन नि त।
हजुर
उतापट्टि कमसेकम 6% तपाईँले राष्ट्र ब्याङ्क राख्नै पर्छ, अर्को 15 देखि 20% चाहिँ तपाईँले ट्रेजरी बिल, बन्ड र सरकारका उसमा खर्च गर्नै पर्छ।
हजुर
अनि 20-25% त तपाईँले लिक्विड एसेट राख्नै पर्यो नि। आखिर कुरा त एउटै हो नि।
अहिले अहिले 80-20को, अहिले 80-20को रेसियो अब 85-15 भयो भने समस्या।
20% लिक्विड एसेट राख्नु भन्नु र होइन, त्यसले पनि 5% बराबरको टोटल भनौँ न 200 अरबको पैसा आउँछ बजारमा होइन।
हजुर हजुर
100 अरब भनेको नेपालको इकोनोमीमा ठुलै हो होइन।
हजुर ठुलै हो।
त्यसले पनि तत्काल समस्या समाधान हुन्छ, तर यो पनि
यहाँको भनाइअनुसार यसले वित्तीय सङ्कट निम्त्याउने खतरा हुँदैन यति हुँदा।
हुँदैन। किन यताबाट कान समाउने ठाउँ यताबाट समाउनुहोस् न।
हजुर
नेपाल राष्ट्र ब्याङ्कलाई कान समाउने ठाउँ त धेरै छन् नि होइन।
हजुर
सिआरआर एसएलआरबाट समाउनुहोस्, बासेल 3बाट समाउनुहोस्। त्यसको मतलब होइन ओपन छोडिदिनुहोस् भने होइन, छोड्नु पनि हुँदैन। किनभने सेन्ट्रल ब्याङ्कले ओभरअल ब्याङ्किङ सिस्टमलाई कन्ट्रोल गर्नै पर्छ।
छोड्नु पनि हुँदैन। हजुर
इन्टरनेसनल मान्यता अनुसार, हाम्रो लोकल प्र्याक्टिस अनुसार हामी सबै इन्टरनेसनल मान्यता अनुसार जान सक्दैनौँ होइन। हामी कहाँ चाहिँ क्यासलेस सोसाइटी भइसकेको छैन, अझै पनि हामी क्यासमै विश्वास गर्छौँ होइन।
हो
अदालत त्यो मालपोतमा जग्गा पास गर्नु जानु पऱ्यो, 50 करोडको भने नि जग्गा बेच्ने मान्छेले त क्यासै भइदियो हुन्थ्यो भन्छ, चेकलाई अहिलेसम्म विश्वास गर्न सकेका छैन।
के हो। हजुर
भनिसकेपछि हाम्रा आफ्नै विशेषताहरू पनि छन्, त्यसले गर्दाखेरि हाम्रा आफ्नै विशेषताहरूलाई सँगै लिएर जाने अन्तर्राष्ट्रिय मान्यता अनुसारका विभिन्न उपकरणहरू छन्, त्यस कारण उपकरणहरू प्रयोग गर्दै जाउँ।
हजुर
तर यो रेसियोको कारणले सधैँ आउने समस्यालाई चाहिँ समाधान गरौँ। जस्तो 5% छोड्यो, अर्को साल फेरि समस्या आउला, लङ टर्म सोल्युसन गरौँ भन्ने कुरा हो।
लङ टर्म सल्युसनमा अब गहिरो छलफल हुनु पऱ्यो होइन,
गयो छलफल हुनु पऱ्यो, अध्ययन हुनु पऱ्यो, किन निक्षेप बढेन, निक्षेप बढाउने उपायहरू के के हुन् होइन, कर्जा त्यही त के गर्नु पऱ्यो, कर्जाको चाहिँ योभन्दा बढी विस्तार नगर्ने भए त्यही किसिमको म्यासेज दिनु पऱ्यो।
अध्ययन हो हो। र हरेक वर्ष यो नआउने के गर्नु पऱ्यो?
कुनै एउटा दुईवटा ब्याङ्कहरूले अन्नेसरी एक्सेसिभ चाहिँ ग्रोथ गरिदिँदाखेरि होल सिस्टमलाई नै असर गर्छ भने त्यसलाई पनि रोक्नु पऱ्यो।
हो हजुर
अनि यावत कुराहरूमा अलिकति अध्ययन हुनु पऱ्यो।
जस्तो विगतमा भए जस्तो एक दुईवटा ब्याङ्कहरू को गलत क्रियाकलापले अब समग्र अर्थ सिस्टम हजुर
यो त सिस्टमिक रिस्क आउँछ, सिस्टमिक रिस्क आउँछ। ब्याङ्किङ च्यानल भनेको विश्वासमा चल्ने संस्था हो।
हजुर
एउटा दुईवटामा विश्वास डगमगायो भने अरू ब्याङ्कमा पनि त्यो फैलिन्छ, सिस्टमिक रिस्क आउँछ।
हजुर
त्यस कारण यो चाहिँ एउटा अलि सेन्सिटिभ सेक्टर भएको हुनाले यसलाई अलिकति अध्ययन गरेर मात्रै यस्ता कुराहरूमा अगाडि बढ्नुपर्छ र तपाईँहरूको ठुलो रोल हुन्छ, किनभने मिडियाले पनि ट्रस्ट जगाउने या ट्रस्ट बिगार्ने कुरामा ठुलो रोल खेल्छ।
अलि धेरै गम्भीर गम्भीर विषय छ।
त्यस कारण म चाहिँ मिडियालाई पनि के रिक्वेस्ट गर्छु भने ब्याङ्किङ सिस्टम भनेको जनताको विश्वासमा अटेको सिस्टम हो।
हजुर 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 ठिक हो ठिक हो।
यसको विश्वास चाहिँ डगमगाउनु तपाईँहरूले नदिनु पनि तपाईँहरूको पनि कर्तव्य हो।
एउटा गलत सूचनाले धेरै प्यानिक
ले धेरै धेरै प्यानिक क्रिएट गर्छ।
सृजना गर्छ, त्यसमा हामी विशेष रूपमा सजग छौँ ढुङ्गानाज्यू।
धन्यवाद त्यसको लागि।
प्रधानज्यू, जस्तो अहिलेको अवस्थाले अब थप उद्योगहरू स्थापना हुन नसक्ने खतरा, साथै भइरहेका उद्योगहरूले समस्या भोग्नुपर्ने खतरा। ब्याज बढेपछि त अब लागत बढ्ने भयो,
त्यति मात्र होइन, कुनै सेक्टर डेड पनि हुने अवस्था हुन्छ, जस्तो हाइड्रो पावर।
डेट पनि Hydro power.
म अलिकति यसमा भन्न चाहन्छु, परिकल्पना गर्नु इन्फ्लेसन 8% छ, परिकल्पना गर्नु ब्याज 12% पुग्यो, यानि तपाईँले 20% कमाइ नगरेसम्म त तपाईँ खल्तीमा के पनि नआउने भयो नि, होइन त?
हजुर हो,
त्यति धान्नको लागि त म एउटा थर्मलको कुरा गर्दैछु भने यसले हाम्रो कम्पिटेटिभ एडभान्टेजलाई खतम गरिदिन्छ, यसले आयातमा वृद्धि हुन्छ।
हजुर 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 हजुर
हामी के गर्छौँ, हाम्रो उद्योग चाहिँ कम्पिटिसन नभएर हामी डाउन गर्दै जान्छौँ।
हो
जुन विगतमा भइरहेको अवस्था छ, हाम्रो हेर्नुहोस् त जिडिपीमा हामी 15-16%सम्म पुगेका थियौँ, घटेर कहाँ आइपुग्यौँ, एक तिहाईमा आइपुग्यौँ अहिले, होइन?
हो, अच्छा
त्यो अवस्थामा मलाई के लाग्छ भने जुन कुरो गर्नु परेको छ उसको उल्टो डाइरेक्सन हामी गरिरहेको अवस्था छ। र अहिले देशको समग्रमा अर्थतन्त्र हेर्दा के देखिन्छ भने इन्फ्लो नबढाइकन, फन्ड इन्फ्लो नबढाइकन सुख छैन है।
हजुर
हाम्रो आन्तरिक फन्डले मात्रै हाम्रो आवश्यकता पुरा हुने देखिएन। अब इन्फ्लो कसरी बढाउने भन्दाखेरि पहिला त रेमिटेन्स बढाउन सक्नु पर्यो, वृद्धि हुने सम्भावना कमै छ।
हो,
यो पनि फेरि अब अर्को च्यानलतिर तपाईँको स्विच भइरहेको चाहिँ आभास भइरहेको अवस्था छ, होइन?
हजुर
अब एक्सपोर्ट बढाउनु पर्यो, बढिरहेको अवस्था छैन। एक्सपोर्टमा भ्यालु एडिसन बढाउनु पर्यो, केही पनि छैन।
छैन,
तिन पाता ल्याएर हामी चाहिँ अब त्यसलाई कलकट बनाएर चाहिँ हामी एक्सपोर्ट गर्छौँ, भ्यालु एडिसन 8% पनि छैन है।
हजुर
ठिक छ, म यसको एगेन्स्टमा होइन, यो पनि गर्नुपर्छ, तर भ्यालु एडिसन बढी गर्नु पर्यो, होइन? जस्तो जलविद्युत होला, सिमेन्ट होला, जसमा भ्यालु एडिसन 80% आउला, 90% आउला है। र अर्को मलाई के लाग्छ भने एफडिआई लगानी नबढाइकन सुख छैन। एफडिआईलाई हामीले यति स्वागत गर्नुपर्छ। अहिले हामी हेर्छौँ भने भर्खर एउटा सिमेन्ट फ्याक्ट्री जसले तपाईँको विश्वभर नाउँ कमाएको सिमेन्ट फ्याक्ट्री नेपालमा
फर्केर
फर्केर
डिसक्वालिफाइड भयो। डिसक्वालिफाइड किनकि नेपालको नियम उसले म्याच गर्न सकेन। कति हामी ठुलो मुलुक, कति ठुलो हाम्रो अर्थतन्त्र, कति हामी कहाँ एफडिआई राखेको अवस्था।
अनेक अनेक तलखेलले गयो भन्ने अर्थ।
योभन्दा
हजुर
पहिला लगानीको प्रतिबद्धता हेर्नुहोस् त, 14 देखि 18 अरब डलरको लगानीको प्रतिबद्धता एक पैसा आएको छैन अहिलेको अवस्थामा। यी सबै हेर्दा के छ भने बाहिर जाने क्रमलाई कम गर्नु पर्यो, आउने क्रमलाई बढी गर्नु पर्यो, सेभिङलाई बढाउनु पर्यो।
हजुर
तब आफै तपाईँको जब ढुङ्गानाजीले मलाई डाक्नुहुन्छ, ज्ञानजी लौ न 5% ब्याजमा चाहिँ पैसा लानु पर्यो, उद्योग राख्नु पर्यो भनेपछि म त कुद्दै जान्छु बाबा। म एउटा उद्योग आज बन्द गर्ने मुडमा छु भने म त्यति बेला 5वटा उद्योग खोल्ने मुडमा हुन्छु, जस्तो चिनमा छ है, जस्तो मलेसियामा छ है।
हजुर हजुर हजुर
त्यो अवस्थामा मलाई के लाग्छ भने समग्र अर्थतन्त्र यो लिक्विडिटी क्रन्च भनेको हामीले हेर्ने बेलामा सानो समस्या देखाएका छौँ, होइन? लिक्विडिटी क्रन्चले तपाईँको टोटल इकोनोमीलाई कोल्याप्स गर्दैछ। यदि यस्तै गरेर जाने भए फेरि 2, 4, 5 वर्ष चल्ला, म त भन्छु यो 7 वर्ष हो।
हजुर हजुर हो। अर्को अब अन्तिमतिर छौँ ढुङ्गानाज्यू, जस्तो अहिले जुन ब्याज दर छ, अब निश्चित अवधिको ब्याजदर एक वर्षमा अलि बढी रकम छ र सेभिङ साधारण बचतमा साधारणै एउटा ब्याजदर कायम छ। साधारण बचतमा अलिकति बढी ब्याज दिने अवस्था भयो भने बचतकर्ता आकर्षित हुन सक्ने स्थिति छ, यहाँहरूको विश्लेषण छ त्यस्तो?
होइन, त्यो हामीले गत वर्ष नेपाल राष्ट्र ब्याङ्कको निर्देशन पछाडि हेर्नुभयो भने बचतको सब्सटेन्सियल ब्याजदरमा वृद्धि भएको छ।
हजुर
त्योभन्दा अगाडिको करिब करिब 1.5-2% यो हाराहारीमा ब्याजदर थियो।
हो हो
अहिले बचत, साधारण बचत भनौँ, बचतमा लगभग 5%को हाराहारीमा ब्याज छ, होइन? हाम्रो इन्फ्लेसनको रेट 3.5-4%को हाराहारीमा छ, तर त्योभन्दा बढी साधारण बचतको ब्याज छ।
हो हो,
उहाँले भन्नुभयो इन्फ्लेसन जोड्नुभयो, बचतकर्ताको पनि यही हो। कमसेकम ब्याङ्कमा राखेको आज राखेको 100 रुपियाँ एक वर्षपछि निकाल्दा 105 भयो, इन्फ्लेसन 4 हो भने 1 रुपियाँ त कमायो, होइन?
1 रुपियाँ फाइदा भयो। हजुर हुनु पर्यो।
कमसेकम इन्फ्लेसनभन्दा बढी त हुनु पऱ्यो, कमसेकम त्यो भएको छ।
हजुर हजुर।
हो, ब्याजदर बढाउँदा केही निक्षेप आकर्षित होला, तर अहिलेको अवस्थामा हुँदै नभएको निक्षेप आउने कुरा भएन, सिस्टममा भएकै निक्षेप आइरहेछ।
अहिले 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 खास समस्या सरकारी ब्याङ्कलाई छैन, ठुला ब्याङ्कलाई छैन, अरू केही ब्याङ्कलाई समस्या पर्यो भनेर भनिन्छ नि, यो राष्ट्र ब्याङ्कै भनाइ हो यो।
होइन होइन होइन, गलत होइन। यो जस्तो भने वाणिज्य होइन, वाणिज्य ब्याङ्कको समस्या छैन, तर यसको मतलब वाणिज्य ब्याङ्कलाई पनि भोलि समस्या आउँदैन भन्न सकिँदैन।
हजुर सकिँदैन। हजुर
वाणिज्य ब्याङ्कको सञ्जाल नेपाल अधिराज्यभरि छन्, शाखा ठुलो छ, सरकारी कारोबार सरकारी फन्डहरू ठुलो मात्रामा त्यो ब्याङ्कमा छ र त्यो हिसाबले लगानी भएको छैन र त्यो अहिले ठिक होला।
हजुर
तर वाणिज्य ब्याङ्कको पनि 70-72% भन्दा माथि भइसक्यो।
हजुर
यसको मतलब अलिकति एउटा दुईवटा ब्याङ्कले एग्रेसिभली ब्याजदरमा निक्षेपमा अगाडि बढ्ने बित्तिकै नयाँ निक्षेप आउँदैन, त्यही वाणिज्य ब्याङ्कको निक्षेप आउने हो भनेपछि त्यहाँ पनि समस्या आउँदैन भन्ने होइन।
फेरि त्यही अवस्था हो हो।
यो त ओभरअल सिस्टमिक प्रब्लम हो।
हजुर
त्यस कारण एउटा ब्याङ्कमा छैन, एउटा ब्याङ्कमा छ, जहाँ प्रब्लम छ त्यसले मात्रै फटाइ गरेको हो भनेर सोच्नु हुँदैन हो।
आज एक महिना छैन अथवा हजुर यो हजुर
लङ टर्ममा सबैतिर आउँछ।
होइन? त्यस कारण सिस्टमिक प्रब्लम नआउनलाई निक्षेपको वृद्धि र कर्जाको वृद्धिलाई कसरी लाने भन्ने कुराको अध्ययन नै हुनुपर्छ र त्यो अनुसारको एउटा निर्कल गरेर अगाडि बढ्नु गम्भीर हुनुपर्छ।
सबै गम्भीर हुनु पर्यो यसमा। अन्तिममा प्रधानज्यू के भन्नुहुन्छ अब अहिलेको स्थितिलाई सुधार गर्न?
अहिले अब एक्ज्याक्ट मसँग फिगर छैन, तर राष्ट्र ब्याङ्कका केही साथीहरूसँग कुरा गर्दा उनीहरूले के भन्थ्यो भने प्रत्येक नेपालीको घरमा चाहिँ पैसा थुप्रो बस्यो, नोट थुप्रो बस्यो भन्ने पनि मैले सुने। मसँग नम्बर छैन, सायद उहाँसँग बढी सायद
यो हजुर नम्बर अहिले बुझ्न
होइन, केही आकलन हामीले पनि के गरेका छौँ यो, किनभने एन्टी मनी लन्ड्रिङका चाहिँ 10 लाखका प्रावधानले पनि झन्झटिलो भयो भनेर अलिकति नगदमा कारोबार हुने व्यवसायी साथीहरूले घर घरमा नगद राखेको छ कि भन्ने हाम्रो
प्रावधान। हजुर
अहिले जति पनि
आशंका
हजुर हजुर हजुर
होइन, क्लियर कट छ, जति पैसा छापिएको छ त्यो त विदेशमा गइ पनि जाँदैन नेपाली पैसा त,
हो।
हो
जति ब्याङ्कमा छ छँदैछ, बाँकी त नेपालीकै घरमा हो नि। भने यो अहिलेको
घर घरमा खल्तीमा पैसा राख्ने सिस्टम हटायो भयो तपाईँ हामीले पनि कार्ड बोकेर हिँड्नु पऱ्यो, नगद बोक्नु
उल्टो
हजुर हजुर
भएन।
हामी उल्टो डाइरेक्सन गरिरहेको छौँ कि एकातिर हामी क्यासलेस सोसाइटीमा जानुपर्छ भनेर चाहिँ डिजिटाइजेसनमा जाँदैछौँ, कार्डमा जाँदैछौँ।
हजुर
एकातिर हामी चाहिँ कस्तो प्रोत्साहित गर्दैछौँ भने यो 10 लाखको अहिलेको प्रतिबन्धले गर्दाखेरि गाउँमा साँच्चै भन्ने भए तपाईँ जानुहोस्, प्रत्येक गाउँमा तपाईँले 2-4-5 लाख रुपियाँ पाउनुहुन्छ आजकल। पहिला हुँदैन थियो, पहिला ब्याङ्कबाट भोलि निकाल्छु भनेर भन्थ्यो।
हजुर हो हो हो
हामी जलविद्युत भवन जाँदाखेरि कहिले काहीँ 2-4 लाख रुपियाँ हाम्रो पुगेन भने हामी यसो गाउँको ठुला बडाका माग्न जाँदाखेरि
नीतिगत रूपमा पनि त्रुटिहरू छन्।
त्यस कारण के गर्नु पऱ्यो भने यो धेरै कडा भएर मात्रै काम छैन कि कसरी हाम्रो इकोनोमीलाई सस्टेन गर्न सकिन्छ, कसरी हाम्रो इन्फ्लो क्यास इन्फ्लो बढाउन सकिन्छ, कसरी आउटफ्लो कम गर्न सकिन्छ।
हजुर हो हो
इम्पोर्टलाई कम गर्नु पऱ्यो साँच्चै भने, अनावश्यक इम्पोर्ट गर्दा कामै छैन।
हो हो अनुत्पादक आयात हजुर आयातले पनि यसमा व्यापार घाटा बढिराखेको छ हाम्रो ब्यालेन्स अफ पेमेन्ट।
अब चिजलाई इम्पोर्ट गरेर काम छैन पक्कै। यो धेरै सिरियस विषय छ गोपालजी।
हजुर
यदि यसमा मैले भनेको छु यो एक किसिमले हाँसोको विषय हुन्छ, 5 देखि 7 वर्षमा कसरी देश सिद्धिएला भनेर लेखेर लिनुहोस्। म त 7 वर्षमा बढी यसको आयु देख्दै देख्दिनँ, यस्तै ब्यालेन्स अफ पेमेन्टले यो देशलाई सिद्ध्याउँछ।
सिद्ध्याउन सक्छ, खतरा छ। हस्, आजको निर्धारित समय सकियो। आजको यो कुराकानीबाट हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि ब्याङ्कहरूमा थप लगानी गर्न रकमको अभाव छ, यद्यपि ब्याङ्कहरूको स्वास्थ्य ठिक छ,
हामी हाइली लिक्विड छौँ,
तर यो गतिले नेपालको अर्थतन्त्रको विकासलाई सघाउ पुग्दैन। लगानी बढाउँदै जानु पर्यो र कम ब्याज दरमा लगानीकर्ताले रकम पाउनु पर्यो र यो विषयलाई हरेक वर्ष यसरी आउनुपर्ने विषय हुनु भएन।
पाउनु पर्यो,
यसमा सबै पक्ष, सरकार, राष्ट्र ब्याङ्क, निजी
गम्भीर हुनु पर्यो।
म एक लाइन थपिहाल्छु,
क्षेत्र गम्भीर भएर यसमा लाग्नु पर्यो, समाधानको दिशा पहिल्याउनु पर्यो। हजुर, एक लाइन।
एक लाइनमा थपिहाल्छु। जलविद्युत सेक्टर जसको तपाईँको बिक्रीको दर 30 वर्षको फिक्स गरिएको अवस्था छ, 3% ब्याज दर वृद्धि हुँदाखेरि त्यो 12 वर्षको लोन तपाईँको 19 वर्ष पुग्छ ठ्याक्कै सिद्धियो।
हो हो सम्भवतः
जलविद्युत सेक्टर त यो ब्याज वृद्धिले सिद्धियो एक किसिमले भन्ने भए
सबैभन्दा बढी प्रभावित जलविद्युत क्षेत्रै पर्छ।
सबैभन्दा बढी।
हस्, यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु म।
धन्यवाद तपाईँलाई पनि।
यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष उद्योग व्यवसायी ज्ञानेन्द्रलाल प्रधानज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।